यहाँ भानुभक्तको शालिग रहेको छ भने यतापट्टि घाँसीको शालिग पनि यहाँ सँगसँगै रहेको छ। यो पृथ्वी राजमार्गको मोगलिन पोखरा खण्ड अन्तर्गत दमौली नजिकै
उपलब्ध गराउनु भएको छ। उहाँहरूप्रति पनि म विशेष आभार व्यक्त गर्दै म आजको यो कार्यक्रम विधिवत रूपमा यही अन्त भएको जानकारी गराउँछु।
यो हाइवेमा यहाँ एउटा चाहिँ
जय भानु, जय घाँसी, धन्यवाद।
घाँसी कुवा रहेको थियो र यो सडक विस्तारको क्रममा यहाँ चाहिँ त्यो घाँसी कुवा लोप हुन पुगेको छ र त्यसको लागि आज संरक्षण गर्ने विभिन्न स्थानीय निकायदेखि लिएर प्रदेश सरकारले पनि यसको पहल गरिरहेको छ र यो घाँसी कुवालाई चाहिँ एउटा पार्क रूपमा निर्माण गर्ने भनेर एउटा डिपिआर पनि तयार भएको रहेछ। र आज २१२अौं भानु जयन्ती असार 29 गतेको कार्यक्रम पनि रहेको हुनाले।
घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। आज यस भानु घाँसी स्मारक पार्क संरक्षण समितिले २१२औं भानु जयन्ती समारोह मनाउन लागिरहेका छौँ। आजको यस कार्यक्रममा विशेष समय दिएर उपस्थित हुनुहुने आजका प्रमुख अतिथि ब्यास नगरपालिकाका नगर प्रमुख आदरणीय वैकुण्ठ नेउपाने सर, यसै संस्थाका संस्थापक अध्यक्ष ताराप्रसाद श्रेष्ठज्यू, वडा अध्यक्षज्यूहरू, प्रेम प्रकाश सर, एनएमबी ब्याङ्कका प्रदेश प्रमुखज्यू, विभिन्न साहित्यिक संस्थाका अध्यक्ष एवं शुभेच्छुक साथीहरू, विभिन्न टोल विकास संस्था, आमा समूह, त्यस्तै गरेर रेड क्रस लगायत विभिन्न संस्थाबाट विद्यालयबाट आमन्त्रित आदरणीय महानुभावहरू, यसै गरी भानु घाँसी स्मारक पार्क संरक्षण समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, जनप्रतिनिधिज्यूहरू, उपस्थित आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, म आजको यो विशेष दिनमा यस भानु घाँसी स्मारक पार्क संरक्षण समितिलाई यस अवस्थासम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने स्वर्गीय मोती कुमार श्रेष्ठ, त्यस्तै गरेर डोलराज पन्थ र भट्टराई सरप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र यसै गरी आजको यो विशेष दिनमा यो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथि लगायत जनप्रतिनिधिज्यूहरू, विभिन्न टोलबाट उपस्थित एउटा ऐतिहासिक एउटा स्थलको रूपमा यो सुपरिचित हुनेछ भन्ने हामी सबैले अपेक्षा गरेका छौँ। यो भानु घाँसी विशेष गरेर यो जम्काभेट भएको यो स्थल हो। घाँसीको बारेमा अहिलेसम्म पनि हामी एनोनिमस भनौँ न, नामै थाहा नभएको छ। तथापि पनि यहाँ भानु र घाँसीको जम्काभेट भएर भानुलाई प्रेरणा दिने घाँसी नै हुन् र घाँसी यसै क्षेत्रका ब्राह्मण, क्षेत्री, मगर, दराई अथवा कुनै दलित समुदायको एउटा प्रतिनिधित्व हो। उहाँ एनोनिमस भए पनि, नचिनेको भए पनि उहाँ हामी सबैको साझा व्यक्तित्व हुनुहुन्छ र हामी उहाँलाई एउटा भगवानको, एउटा कुनै धर्मको प्रतिरूपको रूपमा पनि हामीले स्थापित गर्न सक्छौँ। त्यसैले हामी सबै मिलेर यस पार्कको विकास गर्ने सन्दर्भमा अगाडि बढौँ भन्ने म हाम्रो कार्य समिति अगाडि बढिरहेको छ र हामीले यसलाई भर्खरै डिपिआर हामीले सम्पन्न गरेका छौँ। नोभा कन्सल्टेन्सी मार्फत मन्दिप सरको विशेष पहल र सहयोगमा हामीले डिपिआर 3 करोड 53 लाखको सम्पन्न गरेका छौँ। मुगलिन पोखरा पूर्वी सडक खण्ड आयोजना कन्सल्टेन्ट र त्यसको ठेकेदारहरूसँग प्रत्येक महिना हामी निरन्तर, होइन, गोपाल दाई पनि यहीँ हुनुहुन्छ, हामी निरन्तर अगाडि गइरहेका छौँ। उहाँहरूले अधिकतम काम गर्ने प्रतिबद्धता हामीलाई व्यक्त गर्नुभएको छ र हामीले पूर्ण काम गरिदिनुहोस् भनेर अनुरोध गरिरहेका छौँ। यसको लागि उहाँहरूले ब्यास नगरपालिका, भानु घाँसी स्मारक पार्क संरक्षण समिति र उहाँहरूको बिचमा हामी एउटा मिटिङ राखेर बढीमा एक महिनाभित्र यसको एप्रुभल हामी गराउँछौँ भनेर हामीलाई वचनबद्धता प्रदान गर्नुभएको छ।
यति किलोमिटरमा तनहुँसुर गइन्छ, तनहुँसुरका यी सम्भावनाहरू छन्, मानुङकोटका सम्भावना। यहाँ आएपछि मान्छे एकछिन बस्छ र तनहुँ जिल्लाभरिको ब्यासको भन्नुहोस् या छाब्दीको भन्नुहोस् या चाहिँ तपाईँको पराशर क्षेत्रको भन्नुहोस् या मानुङकोट भन्नुहोस् या गलेखामकोट भन्नुहोस्, सम्पूर्णको सूचना प्राप्त गर्ने एउटा केन्द्रको रूपमा पनि यसलाई हामीले त्यो डिपिआरमा छैन भनेदेखि अथवा त्यो बनेको भवनहरूमा या कोठाहरूमा त्यो सूचना केन्द्र, पर्यटकीय सूचना केन्द्र, तनहुँको पर्यटकीय सूचना केन्द्र भनेर एउटा त्यो पनि हामीले हरिभक्तजीले गरेर हामीले दुईवटा कोठाको यहाँ बनाएको थियो नि त। जिल्ला विकासले 4 लाख रुपियाँ त्यतिखेर लगानी गरेर अरू हामीले यताउता नगरपालिकाको सहभागितामा हामीले निर्माण गरेका थियौँ। त्यो सूचना केन्द्रको रूपमा हामीले विकसित गरेका थियौँ। त्यसो भएको हुनाले चाहिँ म यो कुरातिर पनि हाम्रो साथीहरूले ध्यानमा राख्नुहुनेछ र म अमृतजीलाई धेरै धेरै बधाई धन्यवाद पनि दिन चाहन्छु। यति धेरै मानिसहरू, यति धेरै सेक्टरको चाहिँ मानिसहरूलाई आज एनएमबी ब्याङ्कसँग पनि संयोजन गरेर स्थानीय यति धेरै दाजुभाइ दिदीबहिनीहरू घाँसुका सन्ततिहरूलाई जम्मा गरेर चाहिँ तपाईँले जुन ढङ्गको चाहिँ यहाँ राजनीतिक रूपमा कुनै विभेद गरिएको छैन, जातीय हिसाबले सबैले आफ्नो इच्छाले चाहिँ आफ्नो कविताहरू वाचन गर्ने कुराहरू गरिराख्नु भएको छ। पुरानो पूर्व जनप्रतिनिधिहरूलाई पनि तपाईँहरूले चाहिँ होइन सम्मान गर्नुभएको छ। हामी नयाँ जनप्रतिनिधिहरू पनि यति धेरै योभन्दा अगाडि चाहिँ उपस्थित थिएनौँ, हामी उपस्थित भएका छौँ र यो संयोजनको लागि धेरै धेरै धन्यवाद। एउटा सानो गल्ती चाहिँ अब आउने दिनमा सुधार गर्नुपर्ने हुन्छ। हाम्रो काशीनाथ नेउपानेज्यू जो हाम्रो प्रज्ञा प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई सूचना निमन्त्रणा पुगेको रहेनछ। मैले जाम भनेर भन्दाखेरि मलाई निम्तै छैन बाबु, कसरी जाने भन्नुभयो। यस्ता कुराहरूलाई चाहिँ अलिकति ध्यानमा राख्नुहुनेछ भन्ने विश्वासका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। जय भानु, जय घाँसी।
धन्यवाद हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। र हाम्रो अब सम्मान कार्यक्रम रहेको हुँदा चाहिँ सम्मान कार्यक्रमको लागि एनएमबी ब्याङ्क प्रदेश प्रमुख दुर्गाराम पुरीज्यूलाई ग्रहण गरिदिनु हुन र कार्यक्रम सञ्चालनको लागि चाहिँ आर्थिक रूपमा पनि सहयोग गर्नुभएको छ र त्यस कारणले गर्दा यस एनएमबी ब्याङ्कलाई हामी यस समितिको तर्फबाट र सम्पूर्ण उपस्थितिको तर्फबाट मोरी मोरी धन्यवाद दिन चाहन्छौँ।